प्रियमन, न्यानो माया अनि मिठो सम्झना। कोपिला, जीवनमा प्रेम पत्र तिम्रो नाममा कोर्दैछु। तिम्रो न्यानो स्नेह र साथको आशमा, सायद तिम्रो मायामा म नजिकिँदै फस्दैछु र मलाई सहारा दिन बचाउने पनि मात्र तिमी छौ यो संसारमा। के मेरो सपनीमा आएर मेरो माया स्वीकार्छौ भन्ने आशा लिएको छु। कोपिला, भन्छन् माया बस्न मात्र एक नजर नै काफी छ, तर म त्यसको प्रतिकार गर्थे, वाहियात ठान्थे, सोच्थे यो त सब भन्ने कुरा न हो अनि विश्वास गर्थे यथार्थमा। अरूले गर्ने मायालु भावनाका कुरामा कहिल्यै विश्वास लाग्दैन थियो। तर अहिले म गलत भइरहेको छु कोपिला। तिम्रा ती निश्चल र निर्मल नयनका सामु म झुके वा झुकाए। तिम्रो एकै नजरले मैले आफूलाई गुमाए। म नचाहेर पनि तिमीतिर तानिए। तर तिमी त मेरो यो प्रेमबारे अनभिज्ञ छौ, नादान छौ। अचम्म लाग्छ किन म तिमीसँग आँखा जुधाउन सक्दिन। मेरो आँखा अनायासै झुक्छन् तिमी सामु हुँदा, मेरो जिउ शिथिल हुन्छ तिम्रो समीपमा आउँदा। के तिमीलाई मेरो अवस्थाको आभास हुँदैन वा तिमी निर्दोष बनिरहेकी छौ कोपिला? जानी जानी म तिम्रो निर्मल आँखाको सागरमा डुबुल्की मार्न चाहन्छु, हराउन चाहन्छु अनि भुल्न चाहन्छु आफैलाई। तिमीमा र केवल तिमीमा पूर्ण रूपमा समाहित भएर बस तिमीसँग ती निलो सागरसँगै बोक्ने तिम्रा नयन, त्यो हसिलो र प्रज्वलित मुखमण्डल अनि मधुर मुस्कान देख्दा लाग्छ तिमी मानव नभएर साक्षात ईश्वरको प्रतिबिम्ब हौ। तिम्रो निकटता कल्पिता संसारका सबै सुख र खुसीहरू मेरो पाउमा झुकिरहेका छन् झैँ लाग्छ। के छ खास तिम्रो मुस्कानमा जसले हर क्षण मलाई पागल अनि पागल बनाउँदै लगिरहेको छ? तर यो पागलपन, उफ, कस्तो आनन्दको आभास। तिमीलाई एउटा कुरा भनौँ, मेरो आँखाहरू तिमीलाई नै खोजिरहन्छन् हर क्षण। तिमी हिँड्ने बाटोमा मेरा नजर बिछ्याएर बसिरहन्छु म, केवल तिमीलाई लुकेरै निहाल्न। मैले लिने हरेक सासमा तिम्रो प्रेमको मिठो बासनाको अनुभव गर्छु म। मेरो मुटुको हर धड्कन तिम्रो नाममा धड्किरहेका हुन्छन्। यी ओठ केवल तिम्रो नाम पुकारिरहेका हुन्छन्। के तिमीले सुनेकी छौ कोपिला मेरो दिलको आवाज? मेरो मनमा प्रवाहित तरङ्ग तिम्रो मनसम्म आइपुगेका छन्। तर जे होस्, म यो सानो पत्र तिम्रो नाममा कोर्दैछु एउटा झिनो आशमा। के तिमीले एक दिन मेरो भावना बुझ्नेछौ, मेरो मनको चाहनालाई चिहान बन्न दिने छैनौ? तर यो त मात्र मेरो मनको आश न हो जुन पुरा नहुन पनि सक्छ। तिमी विश्वास गर या नगर, मेरो माया सागर जस्तो निर्मल र पवित्र छ, बादल जस्तो शिथिल छ, वसन्तको सौन्दर्य जस्तो सुन्दर छ, गोधुली साँझ जस्तो शान्त र अनि सुधा जस्तै अमर छ। तर कोपिला, मेरो मायालाई स्वीकार गर्नु या नगर्नु त्यो त तिम्रो इच्छाको कुरा हो कोपिला। म त फेरि गरिब परिवारको एक्लो छोरा, तिमीले स्वीकार्यौ भने संसारको सबैभन्दा धेरै र ठुलो खुसी मिल्नेछ मलाई। तिम्रो न्यानो काखमा असीम माया पोखिदिनेछु छताछुल्लो हुने गरी, अनि हराउनेछु तिमीभित्र। अस्वीकारै गरे पनि म दुखी हुने छैन। मलाई थाहा छ मैले तिमीलाई निस्वार्थ प्रेम गरेको छु। मैले मेरा हरेक सासमा झोक्का तिमीप्रति समर्पित छ अनि अत्यन्तै प्रगाढ र गाढा। म तिमीप्रतिको प्रेमले मेरा हरेक असयहरूमा संचित गरेर राख्नेछु अनि जिउने प्रयास गर्नेछु तिम्रै प्रेममा। मेरो मायामा स्वार्थ नै छैन अनि मैले तिमीलाई जबरजस्ती पाउने चेष्टा गरेको पनि छैन। मेरा लागि प्रेम आत्मीय बन्धन हो जहाँ मनसँग मनको गहिराई नापिन्छ र यो अटुट रहन्छ। के तिमी मेरो यो मिठो अनुरोध स्वीकार गर्छौ? तिम्रो मायामा रप्ने हक दिन्छौ मलाई? म तिम्रो जवाब पर्खिरहनेछु कालान्तरसम्म अनि यही निस्वार्थ प्रेम गरिरहनेछु र भन्नेछु, जब तक तुम सामने रहोगे ये दिल धड़कता रहेगा।
जब तक तुम सामने रहोगे ये दिल भी धड़कता रहेगा। जब तक तुम सामने रहोगे ये दिल भी धड़कता रहेगा।
दिल भी धड़कता रहेगा।
जब दिया हमने दिल, जब किया तुमसे प्यार, इस मुलाकात का दिल को था इंतजार। जब दिया हमने दिल, जब किया तुमसे प्यार, इस मुलाकात का दिल को था इंतजार।
आज तुम मिल गए, हम क्यों आहें भरे, आओ आओ सनम दिल की बातें करें।
जब तक तुम कुछ ना कहोगे, ये दिल भी तरसता रहेगा।
तेरे जाने के बाद तेरी आएगी याद, और यादों में ये दिल तड़पता रहेगा।
हाँ, जब तक तुम सामने रहोगे, ये दिल भी धड़कता रहेगा।
दिन गुजर जाने दो, शाम ढल जाने दो, जाओ ना तुम कहीं, रात भी आने दो। हाँ, दिन गुजर जाने दो, शाम ढल जाने दो, जाओ ना तुम कहीं, रात भी आने दो।
अपने पहलू में तुम हमको सो जाने दो, प्यार की इंतहा आज हो जाने दो।
जब तक तुम प्यार ना करोगे, ये दिल भी मचलता रहेगा।
जब तक तुम सामने रहोगे, ये दिल भी धड़कता रहेगा।
प्रियमन, सदाको शनिबार जस्तै आज पनि एकैसाथ उपस्थित भइसकेका छौँ रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्जको आकाशीय ध्वनि तरङ्ग मार्फत तरङ्गित हुँदै आज पनि एकैसाथ उदाएका छौँ यो अँधेरी अनि सुनसान रातमा। तपाईको सामीप्यता खोज्दै खोज्दै आज पनि उपस्थित भएका छौँ दर्पण पारीबाट सारथी ईश्वरी अनि तपाईकै नजिकको मित्र, तपाईकै सुख दुःखको साथी कैलाश जोशी।
प्रियमन, इन्टरनेट अनलाइनमा www.radiorashtriya.com.np मा कार्यक्रम प्रेम समर्पण सुन्न सक्नुहुन्छ। हामी हरेक हप्ताको शनिबार राति 9:15 बजेदेखि करिब करिब 10 बजेसम्म तपाईकै साथमा रहने गर्छौँ। तपाईकै अन्तर मनभित्र लुकेर रहेका, तपाईले नै दबाएर राख्नुभएका तिनै तपाईका कथाहरू यहाँबाट उठान गर्छौँ। तपाईले हामीलाई मनले आफ्नो सम्झनुहुन्छ, आफ्ना पीडाहरू, आफ्ना चोटहरू, आफ्ना कथा व्यथाहरूलाई हामीलाई बाँडेर आफ्नो मन हलुङ्गा बनाउन चाहनुहुन्छ भने तपाईले हामीलाई पत्र कोर्न सक्नुहुन्छ। तपाईले शब्द शब्दका मालामा उनेर हामीलाई प्रेषित गर्नुभयो भने हामीले यहाँबाट उठान गर्ने गर्छौँ। हामी छौँ तपाईको साथमा, तपाई हाम्रो साथमा हुनुहुन्छ। प्रिय मन, तपाईको मन कसैले दुखाएको छ, तपाईले कसैको मन दुखाउनु भएको छ, तपाईको जिन्दगीमा तपाईले बिर्सन नसक्ने कथा व्यथाहरू छन् भने हामीलाई तपाईले पत्र प्रेषित गर्न सक्नुहुन्छ। हामीले यहाँबाट तपाईका ती कथाहरू क्रमशः क्रमशः उठान गर्दै जानेछौँ। प्रिय मन, आज हामीलाई पत्र प्राप्त भएको छ महाकाली नगरपालिका वडा नम्बर 1 मा बसोबास गर्दै आउनुभएका मित्र जीवन प्रसाद भट्टजीको। प्रियमन, अब भने कार्यक्रम प्रेम समर्पणमा जीवन प्रसाद भट्टजीका प्रेमका पानाहरू पल्टाउन चाहन्छौँ। खै के भनौँ र यो जिन्दगी नि कुवा जस्तै रहेछ। कहिले आँसु नै आँसु त कहिले खुसी रहने, कहिले दुःख छ त कहिले सुख। जिन्दगीलाई म कुन शब्दले परिभाषित गरौँ र यसलाई म के भनेर सम्बोधन गर्न सक्छु, खै केही पनि थाहा छैन। सायद यही नै होला मानव चोलाको जिन्दगानी हो। यही जिन्दगीसँग लड्दै झिरिँदै आफ्ना प्रत्येक दुःखका पाइलाहरूलाई हार नमानी, आफ्ना सफलताका पाइलालाई जित नमानी निरन्तर परिश्रम गरिरहने म तपाईकै प्रिय साथी जीवन। प्रियमन, तर जे सोचेको हुन्छ मान्छेले ठ्याक्कै त्यसको विपरीत हुँदो रहेछ यो जिन्दगीमा। +2 पास गरी आफ्नो भविष्य बनाउनका लागि म सहर गइरहेको थिएँ। प्रियमन, मेरो मर्मस्पर्शीय कथा त्यहीँदेखि सुरुवात भएको छ। घरमा आमा बुवाको एउटै सन्तान भएकाले होला सायद आमा बुवाले मलाई राम्ररी नै पढाउँछु भनी सहर पठाउनु भएको थियो। म नि आफ्नो सफलताका लागि घरदेखि सहर गएको थिएँ। मेरो घर दोधारा चाँदनी नगरपालिका 1 स्याउले बजार टोलमा रहेको छ। म त्यही सानो बस्ती स्याउले बजारदेखि महेन्द्रनगर अत्तरिया हुँदै काठमाडौँका लागि हिँडेको थिएँ। तर मेरो जिन्दगी पनि त्यहीँबाट उल्टिएर आयो। मेरो खराब दिन त्यही महेन्द्रनगरदेखि नै सुरु भएका थिए। +2 पास गर्दासम्म मैले त्यति मिठो स्वर सुनेको थिएन जुन स्वर मैले महेन्द्रनगरमा बसमा चढ्ने क्रममा बाहिरदेखि सुनेको थिएँ। त्यो आवाज कसको थियो मलाई थाहा थिएन, तैपनि त्यो आवाजले मेरो हृदयमा छोएको थियो। कति मिठो आवाजमा एक्सक्युज मी, के यो काठमाडौँ जाने बस हो भनेकी थिइन्। त्यो स्वरले मेरो मन मुटु धड्कनमा नै बसिसकेको थियो। मलाई थाहा थिएन त्यो स्वर कसको थियो, त्यसैले म आफ्नो सिटमा बसेको थिएँ। त्यही बेला एउटी केटी आउँछिन्, उनको पनि सिट त्यही मेरो सिटमा रहेछ। म त त्यो आवाजको बारेमा सोच्दै थिएँ, तर मसँगै बसेकी केटीले तपाईँको घर कहाँ हो भनेर सोद्धा मेरो मन नै झसङ्ग भएको थियो, किनकि जसको स्वरमा म पागल भएको थिएँ उनी त्यही केटी रहेछिन्। म केही नबोली उनको अनुहार मात्र हेरिरहेको थिएँ। फेरि उनले नै बोल्छिन्, हेलो, के भयो, के हो तपाईँको नाम अनि कहाँ हो नि तपाईँको घर भनेर प्रश्नमा प्रश्न सोध्न थालिन्। मैले पनि उनका सबै प्रश्नको जवाब एकैचोटि मेरो नाम जीवन, घर दोधरा चाँदनी भनेर भनेको थिएँ। अनि मैले नि सोधेँ, तिम्रो घर चाहिँ कहाँ हो नि भन्दा भाँसी हो मेरो घर, भाँसी भनेर उत्तर दिनुभयो। यसरी हाम्रो काठमाडौँ जाने बेलामा बसमा तपाईँबाट सिधै तिमी भनेर कुराकानी गर्दा गर्दै मैले उनको नाम सोधिहालेँ र उनले कोपिला हो मेरो नाम बताउनुभयो। हामी बिस्तारै सबै कुराहरू गर्न थालेका थियौँ। कुरा गर्दा गर्दै म त कतिखेर पो सुतेछु, तर कोपिलाले जीवन जीवन यो साइडमा आउन, मलाई भोमिटिङ भए जस्तो छ, मलाई विन्डो सिट देऊ न भनेर रिक्वेस्ट गरिन्। अनि मैले उनलाई आफ्नो सिटमा बसालेको थिएँ। उनको सिटमा म बसेको थिएँ। कुरा अत्तरिया नपुग्दैको थियो। कोपिला र म एकदमै नजिकका साथी जस्तै भइसकेका थियौँ।
एकदम रमाइलो लागिरहेको थियो उनीसँग गफ गर्न अनि उनीसँग बस्दा। मलाई त लाग्थ्यो सधैँभरि यसरी नै कोपिलासँग बस्न पाए कति रमाइलो हुन्थ्यो मेरो जिन्दगी। कुन लक्ष्य बोकी हिँडेको मान्छेले प्रेमको उद्देश्य देखिरहेको थियो। बस यात्रा त मैले धेरै नै गरेको थिएँ, तर त्यो यात्रा जीवनको नै यादमय यात्रा थियो। साँझ पर्दा खाना खान भनी हामी बसबाट झरेका थियौँ। कोपिलासँगै म पनि खाना खान थालेको थिएँ। हामीले सँगै खाना खाएका थियौँ। उनले आफ्नो घरबाट खीर पनि बोकेर ल्याएकी रहेछिन् र हामीले खीर पनि खायौँ र आफ्नो सिटमा बसेका थियौँ। यात्रा गर्ने क्रममा तराईदेखि पहाडको बाटो आउन थालिसकेको थियो। बाटोमा धेरै भिडहरू देखिरहेका थिए। यस्तो बाटो देखेर कोपिलालाई डर लाग्दो रहेछ, त्यसैले उनले मेरो छातीमा आँखा छोपी सुत्नुभयो। भन्ने गर्थिन् साथीहरू, गाउँका सबैले माया प्रेम गर्न त्यति सजिलो छैन, साँचो प्रेम यति छिटो हुँदैन भन्ने गर्थे। तर त्यति बेला मलाई ती सबै गफ लागेका थिए। मलाई त खै 5-6 घण्टाको बस यात्रामा नै प्रेम भएको थियो। त्यति व्यापक, त्यति निश्चल, त्यति गहिरो प्रेम बसेको थियो कि जसलाई म न मूल्याङ्कन गर्न सक्थेँ न त कुनै मापन नै। म पनि सोच्दा सोच्दै उनीसँगै सुतिसकेको रहेछु। पछि उनले नै बिउजाउँछिन्, जीवन जीवन उठ न, कहाँ यसरी सुतेको, उठ न छिटो भनेर बिउजाउनु भयो। पानी पिनु भनेर पानीको बोतल हातमा दिनुभयो। त्यसपछि मैले फेसबुक चलाउँदा कोपिलाले पनि फेसबुक चलाएर मलाई फ्रेन्ड रिक्वेस्ट पठाएकी थिइन्। मैले पनि उनको रिक्वेस्टलाई एक्सेप्ट गरेको थिएँ। त्यसपछि कोपिला मलाई हेर्दै, जीवन तिमी काठमाडौँ के कामले गइरहेको भनेर सोध्नुभयो। अनि मैले सबै बताइसकेपछि मैले नि सोधेँ। उनी पनि पढाइका लागि गइरहेकी थिइन्। खुसी लागेको थियो। उनी पनि म जस्तै बिएड जोइन गर्नका लागि नै गइरहेकी थिइन्। काठमाडौँ पुगिसकेपछि हामीले एउटा कलेजमा भर्ना गरेका थियौँ। यसरी हामी कलेजमा फेसबुकमा मिठा मिठा गफहरू गर्ने गर्थ्यौँ। यसै क्रममा एक दिन मैले उनलाई आफ्नो मनको कुरा राखेको थिएँ, तर उनले केही समय मागेकी थिइन्। उनले आफ्नो घरमा कुरा गरेर मात्र जवाब दिने कुरा गरेकी थिइन्। उनले आफ्नो घरमा आमालाई सोधेकी रहेछिन्। उनका बुवा सानै हुँदा यो संसारलाई विदाई गरिसकेका रहेछन्। त्यसैले एउटै छोरीको इच्छालाई स्वीकारेकाले कोपिलाले मलाई फोन गरेर एकदमै खुसी भएको कुरा बताउँछिन्। म पनि एकदमै खुसी भएको थिएँ। मेरो खुसीको कुनै सीमा नै थिएन। हामी दुवै एकअर्कालाई असाध्यै माया गर्थ्यौँ। म रिसाउँदा उनी हँसाउँथिन् भने उनी रिसाउँदा म फकाउँथेँ। अनि मैले उनलाई एक दिन भनेको थिएँ कि हेर कोपिला, हामी एउटा नामको र फुलको जस्तै कोपिला नभएर यो सर्वोच्च जीवनको नै कोपिला हौँ हामी। जुन फुलको कोपिला झर्छ त्यसको कुनै औचित्य नै रहँदैन। यसरी नै कोपिला तिमी यो जीवनबाट झरेपछि यो जीवनको पनि कुनै औचित्य रहँदैन भनी नभन्दै आँसु खसालेर बेसरी मलाई अँगालो हाल्नुभयो। अनि मलाई भन्न मन लाग्यो, म बाँचेकै तिमीसँग माया लाउन हो, मर्ने पनि अर्को जुनी तिमीलाई पाउन हो।
म बाँचेकै तिमीसँग माया लाउन हो, मर्ने पनि अर्को जुनी तिमीलाई पाउन हो। म बाँचेकै तिमीसँग माया लाउन हो, मर्ने पनि अर्को जुनी तिमीलाई पाउन हो। ज्योतिषीले भन्छन् मेरो निधारमा तिम्रो नामै छैन, माया गर्ने मुटुले हो निधारले हैन। सुन, माया गर्ने मुटुले हो निधारले हैन। सुन, माया गर्ने मुटुले हो निधारले हैन। माया गर्ने मुटुले हो निधारले हैन। डाको छोडी रुन मन छ रुन बाहेक अरूसँग रुन चाहिन। डाको छोडी रुन मन छ रुन पाइन, तिमी बाहेक अरूसँग रुन चाहिन। मेरो आँसु पनि तिम्रो पीडा रुन हो, यो धरतीमा म जन्मेको तिम्रै हुन हो। ज्योतिषीले भन्छन् मेरो निधारमा तिम्रो नामै छैन, माया गर्ने मुटुले हो निधारले हैन। सुन, माया गर्ने मुटुले हो निधारले हैन। सुन, माया गर्ने मुटुले हो निधारले हैन। माया गर्ने मुटुले हो निधारले हैन। सासले हैन म त तिम्रो साथले बाँचेको, आफै हेर मेरो ओठमा तिमी हाँसेको। सासले हैन म त तिम्रो साथले बाँचेको, आफै हेर मेरो ओठमा तिमी हाँसेको। मेरो आत्मा तिमी नै हो आत्मा फेरिन्न, मुटुभित्र भएको माया हातमा हेरिन्न। ज्योतिषीले भन्छन् मेरो हातमा पनि तिम्रो नामै छैन, माया गर्ने मुटुले हो हातले हैन। सुन, माया गर्ने मुटुले हो हातले हैन। सुन, माया गर्ने मुटुले हो हातले हैन। माया गर्ने मुटुले हो हातले हैन।
प्रियमन, यो कथा धेरै पहिले नभएर विक्रम सम्वत 2070 सालको हो, जब म र कोपिलाको मनमा एउटा नयाँ सम्बन्धको नाता जोडिँदा हाम्रो मन तन हर्षित भएको थियो। बीएड पढ्दै जाँदा कोपिलाले हाम्रो बिहे गर्ने कुरा गरेकी थिइन्, तर मैले त्यति बेला उनलाई यो कुरा अस्वीकार गरेको थिएँ र उनलाई हाम्रो अहिले पढ्ने समय हो कोपिला, अहिले हामीले पढे भोलिका दिनहरूमा हामीलाई राम्रो हुन्छ, आखिर बिहे त हामी पछि पनि गर्न सक्छौँ भनेर म उनलाई सम्झाउँथेँ, तर कहिल्यै पनि मान्दिनथिन्। हाम्रो परीक्षा असोजको महिनामा थियो। मैले हाम्रो इक्जामपछि बिहे गरौँला भन्दाखेरि उनी अति नै खुसी भएकी थिइन्। उनीसँग विवाह गर्ने बाचा गरेकाले मैले मेरो घरमा हाम्रो सम्बन्धको कुनै कुरा गरेको थिएन। त्यसैले हाम्रो विवाहका लागि मैले आफ्नो घरमा सम्पर्क गरेको थिएँ। मैले मेरो घरमा विवाह गर्छु भन्ने कुरा गर्दाखेरि आमाले भन्नुभएको थियो, जीवन, जीवन तिमीलाई थाहा छैन, मैले तिम्रो लागि केटी हेरिसकेकी छु, तिम्रो विवाह यही मक्सिरमा गरिदिने निर्णय गरेका छौँ भनेर आमाले कुरा गर्दा मलाई एकदमै नरमाइलो लागेको थियो र मैले पनि भनेको थिएँ, आमा आमा यति ठुलो कुरा मलाई पहिला नै किन भन्नु भएन भन्दा आमाले भन्नुभएको थियो, भयो छोरा, हामीले तिम्रो पढाइमा बाधा पुर्याउनु भनेर तिमीलाई बताएका थिएनौँ, तर केटी राम्रै संस्कारी घरकी छिन्, जीवन यही मक्सिरमा जसरी भए नि तिम्रो विवाह गर्ने निर्णय गरेका छौँ, आमाले यसरी भन्नुभएको थियो। मैले फोन काटेर धुरु धुरु रुन थालेको थिएँ। मलाई दोधार भएको थियो, म के गरौँ भएको थियो। आमा बुवाले पक्का गरिसकेको विवाहको सम्बन्धलाई कसरी स्वीकार्थे र मैले त आफ्नो पुरै जीवन कोपिलालाई सुम्पिसकेको थिएँ। न त म कोपिलालाई छोड्न सक्थेँ, न त आफ्नो आमा बुवाको इज्जतलाई छोड्न सक्थेँ। म त्यो दिन आँखाभरि आँसु लिएर बेसरी रुन थालेको थिएँ। अर्को दिन म कलेज गएन, कोठामा पागल जस्तै भई बसिरहेको थिएँ। मोबाइल फोन बन्द र कलेज नगएकाले कोपिला साँझतिर मेरो कोठामा आएकी थिइन् र मलाई कस्तो छ जीवन, तिमीलाई सन्चो छैन कि भनेर सोध्नु भएको थियो। म पनि रुँदै ठिक छु कोपिला, मलाई के नै हुने हो र मेरो साथमा तिमी हुँदा हुँदै भनेर मैले भनेको थिएँ। अनि मैले कोपिलालाई सोधेको थिएँ, कोपिला कोपिला तिमी मलाई कति माया गर्छौ भन त भनेर सोद्धा उनले मेरो मुख छोपेकी थिइन्। जीवन जीवन यो पनि सोध्ने कुरा हो र? मैले त मेरा सारा खुसीहरू भनेको केवल तिमी मात्रै हो जीवन। मेरो माया जोख्ने तराजु भएको भए सायद यो दुनियाँ नै अटाउने थिएन जीवन। तर आज जीवन तिमीले मलाई यस्तो कुरा कहिल्यै पनि गरेका थिएनौ, तर आज एक्कासी किन सोधेको भनेर सोधेकी थिइन्। मैले मेरो घरबाट गरेको कुराहरू सबै बताएँ। हाम्रो सम्बन्धको कुनै अर्थ रहेन कोपिला भनेको थिएँ। मेरो यस्तो कुरा सुन्दा उनलाई पनि दुःख लागेको थियो। उनी मसँग रुन थालेकी थिइन्। कोपिलाले रुँदै जीवन जीवन तिमी मलाई छोडेर त जाँदैनौ भनेर भन्छिन्। कोपिला कोपिला तिमी यस्तो के भन्दैछौ, म तिमीलाई कसरी छोड्न सक्छु, मैले पनि रुँदै भनेको थिएँ। कोपिला कोपिला केही नबोली कोठाबाट आफ्नो कोठामा गएकी थिइन्। उनलाई त्यो कुराले एकदमै दुखी बनाएको थियो। मोबाइल फोन स्विच अफ गरेकी थिइन् र मेरो मनले भनेको थियो, नजाऊ टाढा तिमीलाई मेरो माया भयो झन गाढा।
हिजोका दिनहरूमा नजिकिन खोज्थ्यौ तिमी, आजका दिनहरूमा किन टाढा हुन्छौ तिमी, किन टाढा हुन्छौ तिमी, भन मायालु, भन मायालु। नजाऊ टाढा तिमीलाई मेरो माया भयो झन्गढा, नजाऊ टाढा तिमीलाई मेरो माया भयो झन्गढा। मेरो आँखामा तिमीलाई नै, मेरो मनमा तिमीलाई नै, मेरो आँखामा तिमीलाई नै, मेरो मनमा तिमीलाई नै, जताततै अङ्ग अङ्गमा सजाइराख्या छु तिमीलाई, जताततै अङ्ग अङ्गमा सजाइराख्या छु तिमीलाई। नजाऊ टाढा, नजाऊ टाढा, नजाऊ टाढा। टर्की हिँड्दा सताउँथ्यो, पछि लागे हात समय। हो टर्की हिँड्दा सताउँथ्यो, पछि लागे हात समय। आज किन टाढा हुन्छौ मेरो मनमा माया जगाई, मेरो मनमा माया जगाई। नजाऊ टाढा, नजाऊ टाढा, नजाऊ टाढा।
आइदेऊ नजिक अब तिमी मनमा माया सजाएर। हो आइदेऊ नजिक अब तिमी मनमा माया सजाएर, साथै जुनी सँगै जिउला आफ्नै संसार बनाएर, आफ्नै संसार बनाएर। नजाऊ टाढा तिमीलाई मेरो माया भयो झन् गाढा, मेरो आँखामा तिमीलाई नै, मेरो मनमा तिमीलाई नै, जताततै अङ्ग अङ्गमा सजाइराख्या छु तिमीलाई, जताततै अङ्ग अङ्गमा सजाइराख्या छु तिमीलाई। नजाऊ टाढा, नजाऊ टाढा, नजाऊ टाढा।
प्रियमन, आज कार्यक्रम प्रेम समर्पणमा अधुरो कथा वाचन गर्यौं। जीवन प्रसाद भट्टजीको महाकाली नगरपालिका 1 कञ्चनपुरबाट प्रेषित गर्नुभएको थियो। प्रियमन, जीवन प्रसाद भट्टजीको प्रेम कथा धेरै लामो र हामीसँग समय थोरै छ। जीवन प्रसाद भट्टजीको जीवन कथामा अगाडि के हुन्छ? के कोपिलाले मोबाइलको स्विच अन गर्छिन् या गर्दिनन्? फेरि जीवनको माया कोपिलाको मनमा माया पलाउँछ वा पलाउँदैन? यति बलियो ठानिएको जीवन र कोपिलाको प्रेम सफल हुन्छ वा हुँदैन? यो थाहा पाउनका लागि तपाईले अर्को साता कार्यक्रम प्रेम समर्पण सुन्न पर्ने हुन्छ। प्रियमन, रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्जको प्रस्तुति कार्यक्रम प्रेम समर्पण सुन्दै हुनुहुन्थ्यो। कार्यक्रम प्रेम समर्पणमा रहेर आज मैले महाकाली नगरपालिका वडा नम्बर 1 मा बसोबास गर्दै आउनुभएका मित्र जीवन प्रसाद भट्टजीको अधुरो प्रेम कथा मैले कार्यक्रम प्रेम समर्पणमा वाचन गरे। यतिन्जेलसम्म कार्यक्रम प्रेम समर्पण सुनेर साथ दिनुभयो। प्रियमन, तपाईलाई कार्यक्रम प्रेम समर्पण कस्तो लाग्यो? कृपया सल्लाह, सुझाव तथा प्रतिक्रिया दिनुहोला। यदि तपाईको पनि वास्तविक प्रेम कथाहरू छन् भने या तपाईको मनमा आफ्नो मायालुको लागि केही शब्दहरू तिर्सिरहेका छन् भने पत्र प्रेषित गर्न सक्नुहुन्छ। तपाईले पत्र प्रेषित गर्नका लागि हाम्रो ठेगाना रहेको छ कार्यक्रम प्रेम समर्पण, रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज, भिनापा 18, एयरपोर्ट रोड, जानकी टोल, कञ्चनपुर। प्रियमन, यति बेलासम्म रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्जको प्रस्तुति कार्यक्रम प्रेम समर्पणलाई सुनेर साथ दिनुभयो। तपाईलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ र आजको वास्तविक प्रेम कथा प्रेषित गर्नुहुने मित्र जीवन प्रसाद भट्टजीलाई साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौँ र साथमा म भुल्न सक्दिनँ, यति बेलासम्म मेरो यो आवाजलाई तपाईकै घरागनीसम्म पुगाउने सारथी ईश्वरीप्रति हार्दिक हार्दिक आभारका शब्दहरू प्रकट गर्दै म तपाईकै सुख दुःखको साथी प्रेम समर्पणको सहयात्री कैलाश जोशी पनि बिदा हुन्छु। शुभरात्रि, शुभ सपनी, शुभ साता।
परदेसी परदेसी जाना नहीं, परदेसी परदेसी जाना नहीं, मुझे छोड़ के, मुझे छोड़ के। परदेसी मेरे यारा वादा निभाना, तुम याद रखना कहीं भूल न जाना।
परदेसी परदेसी जाना नहीं, मुझे छोड़ के, मुझे छोड़ के। मैंने तुमको चाहा, तुमसे प्यार किया, सब कुछ तुम पे यार अपना वार दिया। मैंने तुमको चाहा, तुमसे प्यार किया, सब कुछ तुम पे यार अपना वार दिया। बन गई जोगन मैंने प्रीत का जोग लिया, ना सोचा ना समझा दिल का रोग लिया।
परदेसी मेरे यारा लौट के आना, तुम याद रखना कहीं भूल न जाना।
परदेसी परदेसी जाना नहीं,
तू जाना नहीं।
परदेसी परदेसी जाना नहीं,
रे जाना नहीं।
मुझे छोड़ के, मुझे छोड़ के, मुझे छोड़ के, मुझे छोड़ के। भूल ना जाना, भूल ना जाना,
भूल न जाना। हर पल मेरी याद तुम्हें तड़पाएगी, मैं जागूंगा नींद तुम्हें ना आएगी। हर पल मेरी याद तुम्हें तड़पाएगी, मैं जागूंगा नींद तुम्हें ना आएगी। छोड़ के ऐसे हाल में जो तुम जाओगे, सच कहता हूँ जान बहुत पछताओगे।
परदेसी मेरे यारा मुझे ना रुलाना, तुम याद रखना कहीं भूल न जाना।
परदेसी परदेसी जाना नहीं, परदेसी परदेसी जाना नहीं, मुझे छोड़ के, मुझे छोड़ के। परदेसी मेरे यारा वादा निभाना, मुझे याद रखना कहीं भूल न जाना।
परदेसी परदेसी जाना नहीं,
मुझे छोड़ के, मुझे छोड़ के।
वाह, क्या दर्द है तेरी आवाज में छोरे। कहते हैं जब ये दिल टूटता है तो आवाज नहीं होती, लेकिन जब ये टूटता है तो कयामत आ जाती है, तूफान आ जाता है, ज़लज़ले आ जाते हैं। तेरी आवाज में वो दर्द है, तेरी आवाज में वो मोहब्बत है। मगर सुन, तेरे दर्द, तेरी मोहब्बत के साथ ये दुनिया वाले क्या इंसाफ करेंगे? हाँ, तू तड़पता रह जाएगा, गाता रह जाएगा, ये देखती रह जाएगी दुनिया। सुनो, तुम आज गाओ, और आज मुद्दत के बाद ये पगली दिल खोल कर नाचेगी।